एभ्रिवान, तपाईहरुलाई स्वागत छ मेरो अर्को नयाँ दिनको नयाँ भ्लगमा। म आरती मगर फ्रम म्याग्दी देवीस्थानदेखि अनि तपाईहरुको सामु फेरि नयाँ दिनको नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है साथीहरू। अनि सन्चै हुनुहुन्छ? I hope सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। अनि जाडो छ साथीहरू एकदम, अनि स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ भन्ने आशाका साथ मैले चाहिँ आजको भिडियो स्टार्ट गरेँ। अनि आजको भिडियोमा चाहिँ के छ भन्दाखेरि चाहिँ मैले चाहिँ आज साथीहरू आन्द्रामा पिठो हालेर पकाउन लागेको छु। फर्स्ट टाइम कसरी पकाउँदैछु त तपाईँहरूलाई देखाउने नै छु, कृपया जोडिरहनु होला है त। मैले चाहिँ आन्द्रामा पिठो हालेको भिडियो चाहिँ बनाउन पाइनँ, किनभने म मान्छे छैनन् कि यहाँ बनाइदिने, त्यही भएर यसरी रेडी बनाइसकेको अवस्था छ साथीहरू। मैले चाहिँ यसरी रेडी पारिसकेको छु यसमा पिठो हालेर। अब चाहिँ म यहाँ पकाउँदैछु। खेन्ता यो भाँडामा पकाउँदैछु साथीहरू। मैले चाहिँ फर्स्टचोटि हो यो मोमो पकाउने भाँडामा पकाउन लागेको। एकदम मिठो भन्दा पनि एकदम राम्रो फुट्दैन रे भनेर यसरी हेमा पकाउन लागेको छु के। अनि मेरो नन्दजीले मोमो पकाउने भाँडामा फुट्दैन रे है भनेपछि मैले चाहिँ यस्तोमा हेरौँ न त कस्तो हुने रहेछ, विचार त हुन्छ भनेर यहाँ पकाउन लागेको छु। या अब यसमा म टक्क लाएर हाल्दैछु साथीहरू। यता पाक्दैछ कुबिन्डा, पकाउँदैछु कुबिन्डा। अब भोलि श्री पञ्चमी छ नि त, त्यही भएर हल्का हल्का मैले चाहिँ यस्तो पकाउन लागेको साथीहरू। यसरी अब एउटा एउटा हाल्ने भन्छन् भन्नलाई त, तर कसरी हो यस्तो गरेर। यो घर फेरि अलिक फोहोर छ कि साथीहरू, यहाँ घुरिन पनि बरालेको छैन गाईचहरू, त्यही भएर अलिक फोहोर त छ। म चाहिँ यसरी पकाउँछु है। अब यस्तो गरेर पकायो भने फुट्दैन त भन्छन्, तर के हो नो आइडिया, आइडिया छैन मलाई चाहिँ। अनि मैले चाहिँ यसरी हालेँ, यस्तो गरेर यसरी हाल्दैछु साथीहरू। मैले चाहिँ यता अझै छ।
ल यसमा चाहिँ तिनवटा हालेँ, अब हाल्दैछु फेरि अर्कोमा। यहाँ यसरी गरेर पकाउनु होइन साथीहरू, हेरौँ न कस्तो हुन्छ, कस्तो हुँदो रहेछ हेरौँ न। अब विचार अनुभव त हुन्छ साथीहरू, यसरी पकाएर कस्तो हुन्छ भन्ने कुराको। त्यही भएर यो चाहिँ एकदम लामो छ कि यो फेरि लामो न लामो छ यो। ओहो, एउटालाई तिनवटा सिकमै पकाउनुपर्छ, पकाउनुपर्छ गाइजहरू। यसमा दुईवटा हालेँ, अर्कोमा तिनवटा हालेको छु। अनि अर्कोमा चाहिँ यसमा चाहिँ एउटाले अब यसरी मजाले, आइ किन भन्नु भन्छ यो, यसरी मजाले बनाएर खान लागेको। मैले पिठो मात्र हालेको छु, साथीहरू, भाँडा पिठ धोएर, अबे सरी सरी, पिठ धोएर नसकेर राम्रो जान्छ नि, त्यही भएर पिठो मात्रै हालेर खान लागेको बेला भनेर मैले चाहिँ यसरी हाल्दैछु। अब हेरौँ के कस्तो हुन्छ, कस्तो गल्ती गल्ती गरेको। सुनको चुरा सुनेको ला यसरी रेडी बनाइसकेँ। अब चाहिँ म बसाल्दैछु यहाँ यस्तो गरेर। अब हेरौँ कस्तो हुन्छ। अब म चाहिँ अब यसमा ल्याउन लाग्दैछु, ल्याउँ। Okay okay. टक्क लगाएर यो भाँडामा पानी हाल्दैछु गरेर। अब आगो गरिन्छ, पकाइन्छ यो।
एक भल्को पकाइसकेपछि यस्तो आयो साथीहरू नतिजा। अब मैले चाहिँ यसलाई अलिअलि च्वास सिउले च्वास च्वास पारिदिन्छु, पट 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 डुल्ला पारिदिन्छु कि म सिउले। त्यसपछि हेरौँ फाइनल लुक्स कस्तो आउँछ। मैले चाहिँ यसमा गहुँ पिठो हालेको साथीहरू, गहुँ पिठो, नुन र मसला मात्र हालेको छु। ल फाइनल्ली गाइज, ल अब फेरि पकाउनु पर्छ। एक भल्को पानीमा पकाएर।
साथीहरू, यसको कुबिन्डाको रस कति मिठो छ। छि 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 छि, भाँडामा पकाएर खाएको होला भन्नु होला, फेरि सफाइ भएर अब कालो गाउँघरमा कालो हुन्छ, त्यही भएर कालो भयो साथीहरू। यो चाहिँ यस्तै कुबिन्दा पिनालु साखन्दा त्यस्तै खानेकुरा पकाउने भएर के फेरि कठौरी सेम छ त। अब पकाएपछि खानु पर्छ साथीहरू, खानुपर्छ। मलाई चाहिँ कलल कुन खानु मन लागेको, मलाई चाहिँ अब गर्मी सिजनमा कलकल कुबिन्दा खानु मन लाग्छ। तर राखिदिन्छु, प्यारो खान्छ अहिले। यस्तो छ कालो कुबिन्दा साथीहरू, कालो कुबिन्दा, हाम्रो गाउँतिर चाहिँ कुबिन्दा भन्छन्, कुबिन्दा फर्सी। यसरी अर्ग्यानिक खानेकुरा खानुको।
हेर्नुहोस् त साथीहरू, हेर्दै खाउँ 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 लाग्ने छैन त कुबिन्दा। म त खाएर पनि टन्न भइसकेँ। अझ यसको रस त झन् सेम टु सेम कठौरी जस्तो गुलियो पनि खाइसकेर मैले चाहिँ। यो चाहिँ गाउँघरमै पाइने, हाम्रो गाउँतिर पाइने कालो कुबिन्दा हो। हामीले चाहिँ यसलाई भन्छौँ कुबिन्दा। अनि कति मिठो छ क्या, यति मिठो, यति मिठो छ। यता पकाउँदैछु आन्द्रा, पानी सुकुलाएर फेरि बाहिर घाम लागिरहेको छ। आज मेरो पकाउँदा पकाउँदै दिन जाने भयो साथीहरू। अब क्या कति काम मात्र गर्नु नि त होइन, कति काम मात्रै गर्नु के, कहिलेकाहीँ त यसरी बस्नु पनि पर्छ, पकाएर खानु पनि पर्छ। हन्देउ जति काम गऱ्यो नि त्यस्तै हो। फाइनल्ली साथीहरू, मैले आन्द्रा त पाकिसक्यो, तर यहाँ भाँडा त खतमै भएछ नि। त्यसका बाजे ए भाँडा त डरेर पुरा गर्नुपर्छ क्या, डरेर कालो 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 भइदिई गयो भाँडा त साथीहरू। ए आन्द्रा त यस्तो पाक्न त पाकेको रे, तर फुटेर फुट्दैन भन्थे त, फुटेर सबै फुटिगयो, टुटिगयो। यो चाहिँ सेतो सेतो मैदा हालेको फुटेको छैन, गहुँ पिठो हालेको झन् फुटिगयो साथीहरू। यस्तो गरेर मैले चाहिँ यो चाहिँ पाकिसकेको छ, अब एकछिनपछि सेलाएर खाने भनेर यहाँ राख्दैछु। भाँडा पनि डढ्यो, आन्द्रा पनि पाक्यो साथीहरू। अनि आज चाहिँ हाम्रो गाउँमा महावीर पुन सर आउनु भएको थियो, त्यही भएर उता जान्छौँ भन्दा यसरी काम बिग्रिगयो। कामकाज एकातिर कुमुलु बोकी छिमेकतिर गर्छौँ भन्दा यस्तो भयो साथीहरू। ए कति फोहोर हो, अघि नै त्यस्तै छ, अहिले पनि त्यस्तै छ भन्नु होला। यो चाहिँ अरू भर्खर सुन्तला खाएर यस्तो गराएको। यो चाहिँ आन्द्रा यसरी पाकिसकेको छ फाइनल्ली। आन्द्रा भुटेर खान लागेको छु। साथीहरू, मैले चाहिँ यो आन्द्रा भुटेर खान लागेको छु। यहाँ परपर पारेर खान मन लागेछ कि मलाई चाहिँ, त्यही भएर खान लागेको। मैले परपर भुटेर भर्खरै लुगा धोएर भित्र पसेको छु, एकदम टिट्टायो, त्यही भएर तातो तातो आगो ताप्दै यो आन्द्रा भुटेर खाँदै गर्नु पर्यो अब। ओहै, बाहिर पो गयो क्या झन्। यो चाहिँ मैदा हालेको सेतो छ, बजारे मैदा हालेको, यो चाहिँ घरको मैदा हालेको, गाउँको पिठो हालेको, यो चाहिँ कालो छ साथीहरू। रङ रङको आन्द्रा परपर पारेर खान लागेको छु मैले चाहिँ।
अब जसको जाँगर उसकै बाङ्गर हो नि त। खानु मन लागेको चिज गराएर खानु पर्यो कि अब मरिलानु के छ र होइन जिन्दगीमा। जति दुःख गरे पनि जति सासे पनि त्यस्तै रहेछ। त्यही भएर मैले चाहिँ यसरी एकदम खान मन लागेको त्यसैले खान लागेको हो। आगै बल्न त धारा चिसो धारा चिसो भइसक्यो। अब जाडो छ, जाडोमा आगो ताप्ने, आगोमा खाना पकाउने, आगो ताप्ने मजा हुन्छ साथीहरू। ग्यासमा भन्दा आगोमा पकाएको फेरि एकदम मिठो हुन्छ नि त। त्यही भएर म चाहिँ धेरै जसो प्रायः जसो आगोमै पकाउँछु खाना। ग्यास भए नभए, नभएपछि त पकाउने कुरा आएन, भए आगोमै